हेलो, नमस्ते फ्रम नेदा नागीधार।
नमस्ते।
र अहिले हामी यो नागीधार गाउँको सबैभन्दा सिरान थोकोया अब क्याँ क्वाई र यो पुरानो ट्याङ्की छ यहाँ, अहिले छैन, अहिले यो तल सरेको छ। र यता पहिलाको खेत हाम्रो काका रूपबहादुरको, हाल उहाँ हङकङमा हुनुहुन्छ। अहिले यस्तो छ काका, सबै बन्जार छ, यति अन्न फलेको ठाउँ हो यो ठाउँ, यस्तो छ। हुँदै यो सिरानमा आइपुगेको थियौँ भेष भाइ र म। र यो माथि यो बाटो चाहिँ हामी यहाँबाट माथि चिहान डाँडा छ, माथि छोको, र त्यहाँबाट माथि पुरानो छोको छ बैमोदी चो, र त्यहाँबाट यो डाँडा डाँडा हुँदै घुम्दै माथि पुग्यो भने क्रबुसम्म पुग्ने बाटो यही हो। भविष्यको एउटा राम्रो ट्र्याक यहाँबाट जान सकिन्छ। र अहिले म चाहिँ पहिला हामी घाँस दाउरा गर्ने ठाउँ होइन, यो आफूले बालपन बिताएको ठाउँहरू, काम गरेर घाँस दाउरा गरेर बिताएको ठाउँहरू, त्यो बाटोतर्फ जाँदैछु। अहिले चाहिँ म सोह्रतिर जाँदैछु। यो यहाँबाट एउटा तेर्सो बाटो, पहिला हामी त्यो हिँड्ने ठाउँ हो। बब्बा भेष भाइ, यो ठाउँ पहिला हामी घाँस दाउरा गर्न जाने ठाउँ हो। यो ठाउँ चाहिँ हाम्रो रणवीर बाजेको गोठ थियो यहाँ। र यो जङ्गल एरिया चाहिँ पहिला मनघले बाको खेत थियो, त्यहाँ राम्रो धान खेत, अहिले यस्तो जङ्गल रहेछ। र अहिले हामी त्यही ठाउँतर्फ जाँदैछौँ। भाइ, यो डढेलो लगाएको कारणले यस्तो खुल्ला भएछ है।
यो निमते बग्लो हो।
ए, ढुङ्गा खानी हो यो? कहाँ छ ढुङ्गा खानी?
यहाँ तल।
के को ढुङ्गा निस्किन्छ घर बनाउने?
यो घर बनाउने ढुङ्गाहरू जहाँ निस्किन्थ्यो पहिला। अहिले चाहिँ नि अब खासै के अरे उ गर्दैन मान्छेले।
युम्ते बोक्लो। हाम्रो गाउँको भेष भाइ हो, गाउँमै बस्नुहुन्छ भाइ। सबैलाई हेलो गरिदिनुहोस् त, ल हेरेर हेलो।
हजुर। हेलो नमस्ते, भेष गुरुङ।
ल ओके ओके जाउँ।
नासु तुम्हारे क्लोने यो प्रभा।
राम्रोसँग हिँड है।
यो त फलेको अरे। यो त्यो जङ्गल लाएर के अनि अब यो सबै माथि नि नत्र यहाँ कस्तो जङ्गल थियो।
अच्छा, यस्तो छ। यस्तो छ यो ठाउँ, पहिला भाग्ने दौडने ठाउँ है यो ठाउँ। आमामामा, यस्तो पो भएछ राम्रोसँग।
यो दाउरा। हो आसा। यति सचाम्रो वा।
यस्तो छ। र यो चाहिँ गाउँवासीले दाउरा मारेको रहेछ यो ठाउँमा। यो कसको हो भाइ यो दाउरा?
यो त्यो मुनुको स्याहारको
ए मुनु, ए स्यार्बोको हो। ए अहिले त जहाँ मारे नि हुँदो रहेछ है।
ए सबै डल्लो खाएर अनि खतम भयो। तरुल पनि के अरे खनेर खाने हुन्थ्यो है।
अँ यार ठिकै छ। पहिला पहिला यो ठाउँमा तरुल खन्थ्यो।
यहीँ हो नि त।
कस्तो पहिला त यहाँ त एकदम भिड भयो जस्तो लाग्थ्यो त। नलगाऊ यार है अब है। यस्तो छ
नलगा भन्दा अब लगाइहाल्छ। ऊ आयो चौतारी सामे बुट।
यो मदिकुना,
मतेको न ऊ तलबाट थिएछ राम्रो।
यस्तो छ मदिकुना। रोपेको यो चौतारोको यो
यो खास रोपेको चाहिँ नि यो सुरेशको बाजे के माथिको उसले भन्छ।
यस्तो भएर चाहिँ यो ठाउँमा यो स्वारा, यो एकदम राम्रो धान खेत हो।
हेर त
पहिला हामी
यो
यहाँ चाहिँ मलाई याद छ हाम्रो मनघले बाले
10 मुरी आउने खेत हो नि त यो।
10 मुरी आउने राजघलेको खेत, यो घले खलकको खेत हो यो ठाउँ। अहिले सबै यो घले खलकले यो छोडेपछि यो बन्जार छ। निकै राम्रो खेती हो यो, किनकि जैविक रूपमा यो ठाउँ वरिपरि जङ्गल भएको कारणले पात पतिङ्गरहरू जैविक मल हुनाले एकदम राम्रो थियो।
बालापन यहीँ बितेको
ओ my God, यो सानो थियो चौता समीको रुख, यो पनि ठुलो भएछ यहाँ। ओ my God. र हामी घाँस दाउरा गरेर आएपछि यहीँ चौतारीमा बिछाउने गर्थ्यौँ यही ठाउँमा। निकै रमाइलो पलहरू थियो त्यो बेलामा।
त्यो माथि हेर्नु न, घाँस काट्ने ठाउँ।
भब्बा, यो भिर, यो मदिकुना भन्छ यो यसको माथि अझै यस्तै अर्को पत्र पनि छ। यो अलिकति भिर छ यो ठाउँमा बाटो, यही ठाउँ हुँदै हामी माथि जाने र यही भिर ठ्याक्क यो देखिएको ठाउँबाट हामीले माथि दाउरा काटेर तल फाल्ने गर्थ्यौँ र यो कुनाबाट फेरि जम्मा गरेर ओसार्ने गर्थ्यौँ। र यस्तो कस्तो है आनन्द लागिरहेको छ यो ठाउँमा आइपुग्दाखेरि। र यो बान्नुहरू यो सबै हामी उफ्रिने खेल्ने ठाउँ। ओ my God, कस्तो धेरै परिवर्तन भएको रहेछ। हाम्रो मनघले बाले यहाँ सधैँ पूजा गरेर वर्षै पछि एउटा कुखुरा छोड्नुहुन्थ्यो। त्यो कुखुरा कहिले कहिले मैले समातेर पाल्थ्यो। रमाइलो छ, यस्तो छ, निकै राम्रो खेती र घाँस हुने ठाउँ यो। अहिले बन्जार छ, खेतीयोग्य जमिनहरू सबै बाँझो भइसकेको छ। अहिले गाउँमा आएर पनि हामीले पहिलाको जस्तो अर्ग्यानिक भेटिन गाह्रै हुन्छ, किनकि गाउँमा सबैले खेती किसान गर्न छोडेपछि। के भयो?
खाल्टो होइन, खाल्टो खाल्टो तरुल खनेको
हँ? के को? ए, यो चाहिँ तरुल खनेको खाल्टो। कसले खनेको यहाँ चाहिँ?
मालदाले।
आम्मा, धेरै निस्केको तरुल हो। यो ठाउँ पनि राम्रै ठाउँ हो तरुलको लागि त, अलिकति उता उतापट्टि। ओ my God, यो चाहिँ जङ्गल जाने बाटो। धेरै मैले परिवर्तन पाएँ यो ठाउँहरूमा। के परिवर्तन पाएँ भने यो घाँसको रुख छ, यो पनि धेरै सानो थियो त्यो बेलामा, सानो बारेर राखेको थियो यो ठाउँ, यो रुख। ए बाबु, अलराइट, खुसी लागिरहेको छ मलाई तिमीसँग हिँड्न पाउँदा।
हजुर ओके। त्यसलाई खिच्नु नि, त्यसलाई काल्ची।
के खोइ काल्ची चराचुरुङ्गी रमाइलो भइरहेछ है भाइ है। हामी उतैसम्म जाऊँ है, कहाँसम्म अलिकति कौरो खोलासम्म जाने प्लान छ।
एकदम
पहिला औँसिलो खाने ठाउँहरू हो नि त होइन। ओहो,
सब ऊ भयो कि खडेरी भयो।
सोह्रको यो रुख पनि कति ठुलो है, सानो थियो।
रोटी दौँ, रोटी दौँ भनेको यो यहाँ त्यो माला के माला त्यो फल्थ्यो यहाँ।
हो, ए
यही रुख हो नि त रोटी दौँ भनेको।
रुद्र छ कि के भन्छ?
रुद्राक्ष यहाँ फल्थ्यो, अहिले फलेन।
बाबा, पुरै जङ्गल छ अहिले त है।
त्यो पिरो माला जस्तो हुन्छ नि त त्यो कि।
सानोमा खाइ खेली हिँडेको ठाउँ है भाइ। यो ठाउँमा हामी कति घाँस दाउरा गरेर हिँड्यो होइन।
हो नि। अनि त्यो के अरे घोर्या रुखमा चढेर तल झाङमा हाम फाल्ने हामी हो।
वाउ, हामी हो है बिरबी।
म हाम फाल्छ त आम्मा। गयो त्यो माथि।
भङ्गुलु भङ्गुलु। बाटो त माथि हो, तर यो भाइले यहाँ के देखाउँछु भन्दैछ मलाई। खोइ के छ र यहाँ? धेरै भयो यार यस्तो ठाउँ नहिँडेको नि।
नुन खान आएको त्यो
नुन राख्दैन नि त यहाँ।
नुन हाल्छ नि त बेला बेला, हामीले हाल्छ।
कसले नुन हाल्दैन?
ओ सबै यसरी खोदाल्छ, नुन खाएर जान्छ।
ए, यहाँ मृग आएर नुन खाने ठाउँ, गाउँलेले कहिले कहिले नुन राख्ने र यहाँ सायद नुनको स्वाद आउने भएको कारणले होइन यो ठाउँमा
ऊ यत्रो खाल्टो मान्छेले नै खाँदा कति गाह्रो हुन्छ है।
यो हो यार। यो चाहिँ मृगले नुन खाने ठाउँ होइन। नुन खाने भने नुन मेटाउने, नुनको तल तल मेटाउने ठाउँ।
पानी खान फेरि ओ तर चल्छ फेरि।
कहाँ खोलो खोलो खाँदैन?
यहाँ पानी छैन नि अहिले त।
वाउ, तर आज दिन अलिकति फ्रेस भएन, तर ठिक छ। धेरै चेन्ज भएछ नि है।
यो हाम्रो गाउँको, यो हाम्रो गाउँको यो गोर्जेको
के पाइप?
पाइप पानीको।
यो हाम्रो गाउँको, त्यो गोर्जे माथिको।
यो गोर्जेको यो यहाँ छ ऊ त्यहाँ त।
ए अहिले त्यो पानी बग्दैछ अहिले।
अँ फुल हो नि।
यहाँ पहिरोले रहेछ है भाइ, यस्तो बाटो बिगारेको है,
ए यहाँ त बाबा पहिला यो पहिरो गएर यहाँ कस्तो भएको थियो।
डरलाग्दो भएछ यहाँ। ओ भिड रहेछ यहाँ, अलिकति बाटो बनाउनु पर्ने देखियो।
यहाँ घाँस काटेर आउने बेलामा तपाईँको त्यो घाँसको भएर अलिकति त्यो कुनतिर ठोक्यो भने जान्छ फेरि। यहाँ
हामी यो भिरतिर घाँस काट्थ्यो पहिला, अहिले हेर्दै
यो केन्द्रको पाइप
के छ यसमा, पानी चाहिँ छैन।
छ नि, ऊ फुल। यो हाम्रो यी
ए
हामीले गाडी ल्याएको सबै।
यस्तो छ माथि। एउटा भनाइ पनि छ, पार पयो पयो अब म त भयो। यस्तो छ, पार पयो पयो। Oh my God.
यो गेटबाट है
के हो यो?
पानीको गेटबाट राखेको यी।
हँ? के हो भाइ यो?
यो हाम्रो पाइपको के हाम्रो यो धाराको यो चाहिँ नि अब यो खोलिदियो भने यहाँ माथि पिच्च आउँछ।
त्यो हामीले खोल्न पाउँदैन, त्यो कोही कोही आधिकारिक मान्छेहरू आएर है।
त्यही त नि, त्यो समुद्रको मान्छे
लो पार पयो पयो कटेर अब हामी बालो फेकाई यो छौतामै जङ्गल यति। आम्मामा, वाह। ओ मेरो भाइ आऊ, यो चाहिँ भालु हो भन्छ यो ठाउँलाई।
कालो कालो हो व्यवस्था बाजेहरू बाटोसँग लडेको अरे कि।
भालु हो भन्छ यो चाहिँ। पहिला पहिला भालु बस्ने ठाउँ रे यो ठाउँ निकै।
यहाँबाट माथि जाने बाटो छ।
यहाँबाट हामी पहिला पहिला छिर्थ्यौँ माथि। ओ my God, थाहा छ यो बालुहोको यो माथि यहाँबाट हामी यसरी क्रलिङ गर्दै माथि पुग्थ्यो। एकदम कडा स्ट्रिप छ यहाँ चाहिँ। अहिले चाहिँ अब जान म अलिक सम्भव छैन, तर हामी यहाँ पहिले खेल्थ्यौँ। यहाँबाट माथि जाने।
यहाँ फेरि के अरे यताको म देखाइदिन्छु अहिले चमेरो गुफा खतरा छ।
अनि यो चाहिँ पहिला पहिला ओडार बाटो बनाएको। ओ my God, त्यहाँबाट हामी कहाँ निस्किन्थ्यो र? त्यहाँबाट निस्क्यो माथि, त्यहाँ निस्किन्थ्यो माथि है भाइ, माथि निस्किन्थ्यो है।
लाटो झाडी रहेछ हौ यहाँ त, लाटो झाडी रहेछ कि
भालुहोमा आइपुग्यो गाइज, भालुहोमा आइपुग्यो। यहाँ चाहिँ एउटा गुफा छ सानो सानो भन्नाले अब यो एक्सप्लोर हुन बाँकी गुफा हो, एक्सप्लोर हुन बाँकी छ यो गुफा।
यताको
भविष्यमा यो गुफाको पनि एक्सप्लोर होस्, किनकि हामी यहाँ तल गएर
यसो छ कि बाटो उता पकाइ म हेर्न जान्छु है त्यहाँ।
जाता जालो कति के रहेछ। जस भालु त छैन होला नि त। ल आज हामी यहाँ थोरै गुफा एक्सप्लोर गर्दैछौँ मेरो भाइ।
ठाउँमा त केही छैन नि
ओ my God,
हात चाहिँ उतै रहेछ, हात चाहिँ उतै रहेछ।
हो
ओ उतै यस्तो पत्र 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 हुँदै गएको छ कि।
खै बत्ती बाल त त्यो अर्को पो खै त।
ए हामी ऊ खतरा है, मान्छे त छिर्दैन है। यहाँ झन् त्यो बनढाडे के यिनीहरू बस्छ कि यहाँ। ऊ ल हेर्नु त खै।
के छ?
ऊ ओए अब त्यहाँ त झन् ठुलो रहेछ दुल त है।
ठुलो हुन्छ नि यो त, अलिकति बनायो भने त पछि यो त गुफा, यसले यहाँ पर्यटक तान्न नै सकिन्छ नि यो।
हो, योलाई फोर्नुपर्छ कि त, योलाई फोऱ्यो भने स्याट्ट त्यहाँ फेरि मान्छे छिर्ने बाटो छ यहाँ।
हो, यो बालुखोको यो गुफा पनि एक्सप्लोर गर्नुपर्छ। ओ my God भाइ,
सबै पोताएर चाहिँ
केले?
उसले के
भालुले?
भालु भालु पछि त्यहाँ हो नि त पहिला यहाँ।
ए, हामीले गुफालाई पनि थोरै एक्सप्लोर गऱ्यौँ। यो चाहिँ पछि गाउँवासीले अलिकति ध्यान दियो भने यहाँ गुफा हुन सकिन्छ। यो बालुहो भन्ने ठाउँ। Oh my God. भाइ डेन्जर भयो त यार। यहाँ त यस्तो जङ्गल छ माथि माथि त है भाइ, किशोरतिर त कस्तो होला। यो चाहिँ एकदम, यो एरिया चाहिँ एकदम डाँडाहरू ढन्डोराहरू अलिकति खाल
त्यो आयो उता त्यो
सुरुङहरू त्यस्तो टाइपको भूबनौट भएको ठाउँ हो। त्यस्तो भूबनौटमा निर्मित भएको कारणले यो ठाउँलाई भालु पनि भनिन्छ।
त्यो
यो यस्तो छ, यो किछौरे पाखा भनिन्छ। यो माथि, यो माथि अब यो पुरै यो भ्यागलाई, यो प्लेटलाई र यो माथिको यो प्लेटलाई घडेरी भनिन्छ।
किचेर पाखा उता भित्र जाने घडेरी
त्यो यो भित्तालाई कुदारा भनिन्छ।
कोदर डाँडा
कुदाराको माथिको काउरो, काउरोको माथि ऊ त्यो डाँडालाई चाहिँ पूर्णासा भनिन्छ। पहिला हाम्रो गाउँ त्यहीँ थियो अरे। हो, यही भागमा यो डाँडा काँडा सबै सभ्यताको थलोहरू हो यिनीहरू हाम्रो नेदोवासीको। र यो हामीले घाँस दाउरा र जैविक जीविका उपार्जनको लागि
यो
खेती गर्ने ठाउँ,
त्यो सिनकौली रुख,
खोरिया खन्ने ठाउँ। ए चुट्टे सिधु घोक्रे र तलको सिनामोनको रुख, त्यो ठुलो छ, यो सिनामोनको रुख हो, यो एकदम महँगो छ।
सिनकौली भन्नु नि त घोक्रे
Oh my God, यस्तो छ है बाटो। निकै मलाई चेन्ज महसुस भइरहेछ भाइ यार आज यार है।
हो।
कस्तो पहिला हामी यहाँ कति कति हिँड्ने डुल्ने घाँस दाउरा गर्ने ठाउँ, हामी यहाँ नआइ नहुने ठाउँ है।
यो त हाम्रो त पानी परेर हो नि,
अहिले त यो ठुल्ठुलो रुखहरू भएको कारणले घाँस पनि हराएछ के हो भाइ।
छैन सबै यो
ससी पहिलाको भैँ घाँसहरू छै छैन होला।
छैन के। माथिबाट हेर्दा अब झ्वाप्प देख्छ टाढाबाट, तर भित्र के छैन, खोक्रो।
ए भनेपछि त्यो ठुलो रुखहरूको कारणले, किनकि दाउरा काट्न छोड्यो नि त।
उसले गर्दा त्यो
पहिला दाउरा काट्यो भने पहिलाको एउटा दाउरा मार्ने बेलामा यो भ्याग सबै दाउराहरू बाँडेर काट्ने गर्थ्यो। त्यही कारणले अलिकति त्यो बेलाको इकोसिस्टम धेरै राम्रो थियो होइन, काट्ने अनि त्यसपछि फेरि नयाँ उम्रिने।
राम्रो हो नि त्यो त।
तर अहिले गाउँलेहरूले दाउरा काट्ने कम गरेपछि
अहिले फेरि यस्तो भयो, एउटा कुरो चाहिँ नि के अरे एकापले ठाउँ नजिकतिर पनि उ गरिदियो कि, कारण त्यो हो।
यस्तो भएछ। बाँडेर त गर्नु पायो नि त गाउँलेले त,
गाउँ त पायो
काट्न पायो नि। यहाँबाट तल गयो भने तल वार्लो पुग्छ, वार्लो भन्ने ठाउँ।
वालो वालो तलको बाटोबाट स्याट आउने,
तलको गाउँबाट तल एउटा यस्तै खालको बाटो छ र यो माथि पनि एउटा भाग छ, अझै एउटा बाटो छ माथि, अलिकति अप्ठ्यारो छ होइन भाइ।
माथिको त्यो किचेरे बाटो मधुबन बाटो छ नि त।
मेरो सिम्पल भ्लगमा, बोन्तमु भ्लगमा
हामी चाहिँ नि अहिले टुरमा छ है जङ्गलको।
अहिले यो हामी पुरानो एउटा सानैबाट हुर्केको ठाउँ, खेलेको ठाउँ, घाँस दाउरा गरेको ठाउँ, गाई भैँसी बाख्रा चराएको ठाउँ हो यो। र अहिले ती पेसाहरू बिस्तारै गाउँवासीले छोडेपछि अहिले अलिकति बन्जार भएको छ। जङ्गलहरू पनि अलिकति अव्यवस्थित ढङ्गबाट बढेको छ। यस्तो छ,
ऊ चाहिँ नि हाम्रो मामाले क्या तल मामा
काठहरू छ जङ्गलको। कस्तो हो यो?
तिलकुवारीको बाबा,
ए वरदानहरूको हो।
वरदानको बाबा।
के गर्ने काठ हो बाबु यो?
यो चाहिँ नि त्यो के अरे भैँसीको भगरमा हाल्ने क्या।
ए पहिला तरुल खन्ने ठाउँ है यो, माथि देखाउँछु। के
कला मुढो के मुढो।
यो सबै तरुल खाने खनेर खाने ठाउँ, घाँस काट्ने ठाउँ, जङ्गल हेर्नु होला। एकदम नेचुरल साउन्ड, चरा चुरुङ्गे। चु चाहिँ को भिम रे चुप्रो कोही ब्रो वा
यहाँ रहेछ
चु कोही ब्रो भिम है। यो ठुलो भिर छ यहाँ।
पुरो पछाडि
पहिला हामीले यहाँ दाउरा छोड्थ्यो, यो माथि दाउरा काटेर यो भिरबाट तल है भाइ, थाहा छ?
यहाँबाट
हो, कति छ यो भिर?
फेरि उता माथिबाट फेरि उता।
यो भिर ठुलो छ यो भिर।
ए वनपाखामा रुच्दै झरीमा भन्ने गीत त्यतिकै नगाएको रहेछ।
माउरी बस्ने भिर यो पहिलाको
हो त्यो कुनो
यस्तो छ। हो, यहाँनिर बस्थ्यो है माउरी है। अहिले किन नबस्यो होला भाइ?
छैन अहिले।
माउरीहरू पनि वाइल्ड बी पनि बिस्तारै
त्यो लाखोले ओर्दो रहेछ कि बाँदरले के,
खाइदिने, डिस्टर्ब गर्ने,
बाँदरले कोटाएर फालिदिन्छ कि।
हालिदिन्छ कि खाइदिन्छ नि। अब यो त अहिले त केही गर्नु जान्न होला है।
बाख्रा चराउने ठाउँ हो नि त,
ए अहिले बाख्रा चराउँदैन है भाइ।
बाख्रै छैन। माथि गाउँतिर 10वटा छ।
यस टौरो खोला पनि पुग्दैछ अब।
मेरो दादालाई ग्यास घुमाइदियो आज।
यो भिर हो, यो एकदम डेन्जर भिर छ यहाँ। माथि छ भिर है।
यो सतुवा भिरको
यो चाहिँ सतुवा हो, एकदम अमूल्य जडीबुटी।
त्यो दबाई हो त, त्यहाँ जान सक्दैन।
त्यहाँ चाहिँ कोही अलिकति भिरमा हिँड्न सक्ने, जान सक्ने मान्छेले मात्रै जान सक्छ त्यहाँ है, टिप्न सक्छ। सजिलो ठाउँको त टिपिसक्यो होला नि।
त्यसको जरा हो नि त मेन।
ए त्यही हो सतुवा भनेको। 1 किलोलाई कति हजार पर्छ अरे क्या त्यो है, लाख।
चाँडो फर्क्या भयो यहाँ आएको त यहाँ आएको भएर बिहान बिहान घाँस काटेर आएको पुरा उ गरेर अनि
ओ
के हेर्नु त हुँदैन, उताबाट यसरी ठोकेर आउँछ कि। अझै
यहाँ त भिड छ है भाइ यहाँ।
खतरा।
Oh my God.
यो सिनामोनको रुख हो यो। अहिले भर्खर।
तेजपत्ता।
तेजपत्ता हो यो। अब सतुवा, तेजपत्ता, चौटो ज्वरो। हाम्रो जङ्गलमा चाहिँ विभिन्न जडीबुटीहरू पाइन्छ। सिन्काउली, अब तेजपत्ता कति महँगो छ, सतुवा झन् महँगो छ, चौटो ज्वरो। तर यी सबै चिजहरू अलिकति अव्यवस्थित भएकै कारणले बिस्तारै जङ्गलबाट नै त्यो हराउँदैछ। त्यस्तो खालको तस्करहरू पनि रोक्नुपर्छ। सबैलाई, सबैले उपभोग गर्न पाओस्। यो कसैको होइन, यो कसैको व्यक्तिगत होइन, यो समाजको हो र समाजमा बसोबास गरेको सम्पूर्ण नागरिकहरूको समान हक लाग्छ। त्यसैले समान ढङ्गबाट व्यवस्थित होस् भन्न चाहन्छु। होइन भाइ?
उता जानु त्यहाँ।
यो काउरो खोला हो। यो ठाउँ पनि, ओइ बाबु, यो के हो? यो पुल हो, होइन है?
यो चाहिँ नि त्यो पानीको पाइप हो क्या।
हो यार, पहिला हामी त्यहाँ पनि चढ्यो है।
यहाँ भएको थियो नि त।
हामी पहिले यो पाइपमा भएको थियो है भाइ। आम्मामामा। अहिले सक्छ त?
सक्दैन अहिले त। 50, लगभग 50।
यो चाहिँ काउरो खोला, यो चाहिँ खहरे खोला हो। यहाँ बर्खा मासमा ठुलो झरना बग्छ यहाँ। र ओ भाइ, ल यो काउरो खोलाको सिमी भूमिको पनि जय होस्, जय काउरो खोला। ओ। चरा रहेछ। यस्तो छ, यहाँ ठुलो झरना बग्छ यहाँ। चरा रहेछ। ओ भाइ, ठिक छ? यहाँदेखि उता चाहिँ कुदारा भनिन्छ। कुदारा या हो क्या छौलिमु। कुदारा जेम आया दिल पर्दी तिन्चु सम्म यो खिजिल पर्दी। Oh my God. छ अरे। हाँ भाइ, फाइनल्ली आज यो सानोमा आफू जन्मे, हुर्केको, खेलेको, घाँस दाउरा गरेको ठाउँ, गाई बाख्रा चराएको ठाउँहरूमा आएर अवलोकन गरियो। निकै रमाइलो लाग्यो। चु बाजे प्लाँडो थे भनेको चौतारो। मेदा मेटेमे बलबहादुर गुरुङ चुइदा यसो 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 नाम स्पष्ट गरिदिने व्यवस्था होस्। यस्तो छ। वाह।
जल चढाएको होला नि भूमिलाई। यो कसको दाउरा हो?
यो मुनुको दाउरा।
यो मुनुको दाउरा यहीँ मार्न नि। यस्तो छ हाम्रो पहिलाको।
केरा रोप्ने रे अब।
यहाँ केरा त छ।
अलैँची बारी थियो।
किन अलैँची अहिले के भयो?
अलैँची अलि भएन रे।
यसपालि अलैँची राम्रो भएन रे है।
अब केरा रोप्ने रे।
ए,
अर्को साल आउँदा यहाँ धेरै हुन्छ केरा।
राम्रो होस् खेतबारी केराबारी। यो ठाउँ नै यस्तो रहेछ। त्यहाँ पन्ध्यारो छै छैन आजकल यो तल?
यहाँ छैन नि।
हरायो?
ओ तल।
हँ?
सर्केहरू खोल्छ दियो नि यहाँ।
होइन, यहाँ नि थियो नि त यार पहिला घिउरो।
यहाँ? यहाँको त सुक्यो नि।
सुक्यो। आजकल यहाँ पन्ध्यारै हुन्न, पानी पलाउँदैन
यहाँ छैन।
बर्खामा।
बर्खामा त आउँछ नि। ओ तल छ बरु।
यस्तो छ सबै। त्यहाँ पहिला गोठ थियो बाजेको है।
टावा ऊ त्यो पारो कुना। त्यहाँनिर थियो।
यो खेती कसको हो बाबु?
यो नानीहरूको।
ए।
दिपाहरूको।
ए।
मेरो बुहारीको।
पहिला यहाँ धारो थियो, ए पन्ध्यारो थियो। आमामामा, यस्तो पो भएछ। म त खो नासा या जैमु। बाबु, चु सर्ख किम्रो चुनो है। छ धेरै म। यस्तो छ। हामी गाउँ आइपुग्यौँ। जङ्गली स्ट्रिट भ्लग गफसफ भ्याएर।
स्कुल डाँडा।
यो चाहिँ पाखरीकोट। देख्छु नि।
त्यही हो। यहीँ खेपा बेसी।
यहीँ खेपा क्लो। ओ।
भयो, पानी धेरै भयो, फेरि हालेको हालेको। ए, पहिला गाउँमा हुँदाखेरि त ढिकी नै कुट्यो।
नमस्ते, नमस्ते, ल नमस्ते। नमस्ते है सबैजनालाई। ल, ल, स्वागत छ नान प्लाडीमा। दिदीबहिनीहरू नमस्ते है।
जय
पार्टी भयो।